छोरी भनौँ भने चालढाल पुरै केटाको, त्यो त यति अग्लो भयो, यति अग्लो भयो, त्यो त घरको डाँडासम्म पुग्दाखेरि त खड्कै डाँडा जत्रो पो भयो। उहाँको यो कुरा सुनेपछि उहाँको बुढीले पनि उहाँलाई, ए बुढा रक्सी सक्सी पियौ कि के हो, यस्तो तिमीलाई अलिकति ऊ लागेको जस्तो छ, बुवाले गाली गरेको भएर तिमीलाई त्यस्तो भएको होला नि भनेर भन्नु। कहाँ बुवाले गर्दा त्यस्तो हुनु, म खेतबाट यहाँ आउने बेला देखेको भनेर भन्नुभयो। अब बुढीले नै आफ्नो कुरा नपताएपछि उहाँले यो कुरा केही नै त होला, यसै होला भन्ने लागेर उहाँलाई त्यो के भएन। यो त्यही समयको एक वर्षपछिको कुरा हो। त्यतिखेर उहाँको श्रीमती सुत्केरी हुनुहुन्थ्यो। घरायसी काम विशेषले गर्दाखेरि उहाँको बुवाले उहाँलाई सदरमुकाम चाहिँ काम परेको भएर सदरमुकाम जा भनेर चाहिँ भन्नुभएको थियो। त्यो बेलामा अहिलेको जस्तो बाटोघाटो थिएन। अब अहिलेको अवस्था हुन्थ्यो भने चाहिँ सदरमुकाम जानको लागि पनि एक घन्टा जस्तो बाटोमा गाडीमा गएपछि पुगिन्थ्यो होला। तर त्यो समयमा भने उहाँहरू 5वटा गाउँ कटेपछि सदरमुकाम पुग्ने गर्नुहुन्थ्यो र त्यही 5वटा गाउँ कटेर जानको लागि पनि उहाँहरूलाई चाहिँ 6-7 घन्टा चाहिँ लाग्ने गर्थ्यो। फटाफट हिँड्यो भने त 5 घन्टा लाग्थ्यो होइन, नत्र भने चाहिँ 6-7 घन्टा चाहिँ मजाले नै लाग्थ्यो। त्यसरी चाहिँ जानुपर्ने हुन्थ्यो। उहाँको बुवाले अब सदरमुकाम जा भनिसकेपछि उहाँले चाहिँ अब म भोलितिर जान्छु होइन, अब बेलुकै त अब के हिँड्नु, किनकि बेलुका त अब आफ्नो बुढी होइन, अब सुत्केरी भइरहेछ, अब यताउता हेरचाह चाहिन्छ भनेको भएर उहाँले साथ दिनुभयो। उहाँले चाहिँ म त्यस्तै अब बेलुकाको 2-3 बजीतिर, बिहानको 2-3 बजीतिर उठेर जानु पर्ला भनेर उहाँले आफ्नो बुवालाई भन्नुहुन्थ्यो। ल ठिकै छ नि त, बिहानको 2-3 बजी उठेर जालास् भनेर भन्नुभयो। त्यतिकैमा अब बिहान उहाँ त्यस्तै रातिको होइन बिहानको 2 बजीतिर उठ्नुभयो। उठिसकेपछि उहाँ अब आफ्नो नित्यकर्महरू गरिसकेपछि लालटिन बोकेर उहाँ लाग्नुभयो। त्यो समयमा अब त्यतिखेर पनि उहाँहरूसँग त्यस्तो टर्च लाइटहरू भन्ने चाहिँ थिएन होला होइन, तर उहाँ चाहिँ अब लालटिन बोकेर जानुभयो। लालटिन बोकेर चाहिँ उहाँ अब त्यही जङ्गलकै अब घर गाउँ गाउँकै बाटो, अनि गाउँपछि जङ्गल, जङ्गलपछि फेरि तल झऱ्यो अर्को गाउँ, त्यस्तै नै हुने गर्थ्यो। त्यसरी नै उहाँ जाँदै हुनुहुन्थ्यो। गाउँ कट्नुभयो, गाउँ कटेपछि ओह्रालो झर्नुभयो। ओह्रालो झरिसकेपछि अब त्यो ओह्रालो तल नझरेसम्म चाहिँ जङ्गलकै बाटो हुने गर्थ्यो। त्यसरी नै त्यो जङ्गलको बाटो जाँदै गर्दा जाँदै गर्दा उहाँ चाहिँ त्यो जङ्गलको बाटो पनि कट्नु, जङ्गलको बाटो कटेपछि फेरि उकालो बाटो आउँथ्यो, त्यो उकालो बाटो गर्नु, उकालो बाटो कटिसकेपछि एउटा गाउँ आउँथ्यो, जुन गाउँको नाम हो नुर गाउँ। त्यो नुर गाउँ कटिसकेपछि फेरि ठुलो जङ्गल आउँथ्यो। त्यसपछि भने अब उकालो ओह्रालो बाटो नै जङ्गलको हुने गर्थ्यो। त्यसरी नै उहाँ त्यो बाटोहरू लाग्दै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। त्यसरी नै लालटिन बोकेर जाँदै हुनुहुन्थ्यो। त्यो नुर गाउँ कटिसकेपछि त्यहाँबाट पहिला त उहाँ उकालो लाग्नुभयो, उकालो लागेर फेरि त्यहाँबाट तल झर्दै गर्नुहुन्थ्यो। त्यो तल झर्ने क्रममा चाहिँ उहाँले निकै नै मान्छेहरू बोलिरहेको, केही गुनगुन गरिरहेको, केही कुरा गरिरहेको जस्तो आवाज सुन्नुभयो। उहाँलाई लाग्यो सायद गाउँका मान्छेहरू पनि चाँडै उठिसकेका होलान्, त्यो भएर कतै जाँदैछन् बाटोमा, यसो भेटाउनु पऱ्यो तिनीहरूलाई, अब भेटाउन पाए त सँगै साथी पनि हुने थियो भनेर चाहिँ उहाँ त्यो आवाज भएतिर उहाँ अलिकति छिटो छिटो चाहिँ हिँड्न थाल्नुभयो। उहाँ त्यो बाटो हिँड्दै हुनुहुन्थ्यो, तल झर्दै हुनुहुन्थ्यो, झर्दै हुनुहुन्थ्यो, झर्दै हुनुहुन्थ्यो। झर्दै गर्दा झर्दै गर्दा तलपट्टि उहाँले केही बलेको जस्तो चिज देख्नुभयो। बत्ती जस्तो, लालटिन जस्तो, मैनबत्ती जस्तो कुनै चिजहरू तल बलिरहेको छ होइन, केही भइरहेको छ। उहाँलाई लाग्यो बलिरहेको छ केही चिज जस्तो लाग्यो र उहाँलाई लाग्यो अब सायद मान्छेहरू नै अब झरिरह होलान् अथवा कोही कतै गइरह होलान् भन्ने लाग्यो। त्यो भइसकेपछि उहाँ चाहिँ अब चाहिँ तिनीहरूलाई भेट्नु पऱ्यो भनेर चाहिँ उहाँ तल तल लाग्दै हुनुहुन्थ्यो। तल आउँदै गर्दा आउँदै गर्दा भने एक ठाउँबाट भने उहाँले ती तलको सम्पूर्ण दृश्यहरू चाहिँ उहाँले टक्क देख्नुभयो। उहाँले के देख्नुभयो भन्दाखेरि त्यो ठाउँनेरि त त्यस्तै 7-8 जना जति महिलाहरू गोलाम्बे भएर बसिरहेका थिए, पुरै गोलो बनाएर बसिरहेका थिए र बसिरहेका ती महिलाहरू गोलो चाहिँ बसिरहेको थिए, तर त्यो गोलोको भित्र होइन बिचमा एउटा सानो बच्चो थियो जो नवजात शिशु जस्तो देखिन्थ्यो। उनीहरू ती बच्चालाई फकाए जस्तो, ती बच्चासँग केही कुरा गरे जस्तो गरेर सबैजना केही न केही भनिरहेका थिए। तर उहाँले चाहिँ ती कुरा प्रष्ट चाहिँ बुझ्नु भएन, के भन्दैछन् यिनीहरू भनेर। अब उहाँले आफ्ना लालटिनलाई बिस्तारै पछाडिपट्टिको भागमा राख्नुभयो र सानो बनाउनु भयो त्यो लालटिनको सुतोलाई होइन, सानो बनाएर यिनीहरू के गर्दैछन्, यिनीहरू को हुन्, यी गाउँका महिलाहरू त होइनन्, यदि गाउँका महिला हुन्थ्यो भने त मैले पहिला चिन्नु पनि पर्ने हो यिनीहरूलाई भन्ने पनि लागेछ। उहाँले त्यहाँनिर मजाले हेर्नुभयो होइन, ती महिलाहरूले के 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 भन्थे, गीत गाए जस्तो पनि गर्थे, तर आवाजहरू तिनीहरूका शब्दहरू भने प्रष्ट बुझिरहेको थिएन। एउटै शब्द पनि कुनै पनि उहाँले प्रष्टै बुझ्नु भएन। त्यो हेर्दै गर्दा हेर्दै गर्दा अचम्मको कुरा, त्यो झिलझिल बलिरहेको बत्ती जस्तो उज्यालो चिज के थियो भन्दाखेरि ती महिलाहरूले त उज्यालो त आफ्ना औँलाहरूमा पो बालिरहेका रहेछन्। तिनीहरूका ती पुरै औँलाहरू त धप धप बलिरहेको थियो र तिनीहरू त्यसपछि चाहिँ त्यहाँनिर तिनीहरू सबैजना एक टकले उठे। ती उठिसकेपछि ती बच्चालाई त्यही बिचमा छोडेर तिनीहरू त्यही होइन त्यो जहाँ तिनीहरू थिए त्यसकै केही अलिकति अगाडि, त्यस्तै अब धेरै डिस्टेन्स होइन, 20-15 मिटरको डिस्टेन्समा चाहिँ तिनीहरूले चाहिँ त्यो आफ्नो हातमा चाहिँ यसरी हातमा चाहिँ बत्ती बाल्छन् रे। अनि बत्ती बाल्दै उनीहरूले यस्तो हातहरू चलाउँदै नाचा जस्तो गरेर तिनीहरू चाहिँ अघि अघि हिँडेर त्यहाँनिर एउटा ठुलो पिपलको रुख थियो, त्यो पिपलको रुखको उल्टो घुम्छन् रे। तिनीहरू त्यसरी उल्टो घुमिरहेका थिए रे। यता भने बच्चा पुरै भुइँमा यत्तिकै नै राखिरहेको थियो। उहाँलाई त्यति नै बेला आफ्नो बुवाको कुराको याद आएछ। यदि यस्तो अवस्थामा कुनै पनि यस्तो अवस्थामा त्यसरी बच्चाहरूलाई तिनीहरूले जगाउँछन्, तिनीहरूले बच्चाहरूलाई चाहिँ खेलाउँछन् भने त्यो बच्चालाई छोपियो भने चाहिँ आँटेको कुरा पुग्छ रे, आफूले जे चाह्यो त्यो हुन्छ रे भनेको चाहिँ उहाँले आफ्नो बुवा ठुलो के अरे अब ठुला मान्छेहरूको कुराहरू चाहिँ उहाँलाई याद आयो होइन, यस्तो यस्तो भन्ने गर्थे, न यही पो हो कि भन्ने पनि भएर उहाँले बिस्तारै आफ्नो पटुका चाहिँ खोल्नुभयो अरे। आफ्नो पटुका खोलिसकेपछि यो बच्चालाई चाहिँ तिनीहरू त्यो पिपल बोटमा घुमिरहेकै बेलामा म यो पटुकोले यो बच्चालाई छोपिदिन्छु भनेर उहाँले सोच्नु भएछ र उहाँ त्यो अब लालटिन पनि निभाएर बिस्तारै अगाडि बढ्नुभएछ। बिस्तारै अगाडि बढिसकेपछि त्यो बच्चाको करिब करिब नजिक पुग्ने ठाउँभन्दा अगाडि एउटा रुख थियो अरे, उटुसको कि के को भन्नुभएको थियो, त्यसकै बोट मुनि चाहिँ उहाँले त्यो लालटिन राखेर अब चाहिँ त्यो बच्चालाई छोप्नको लागि आफ्नो पटुकालाई यसरी फिजाएर यसरी अगाडि बढेर छोप्न मात्र के आँट्नु भएको थियो, उहाँ त बर्ल्याङ्गै केहीमा ढुङ्गामा हो कि केमा ठेस लगाएर लड्न पुग्नु भएछ। त्यसरी उहाँ ब्ल्याङ्ग लड्नु मात्र के भएको थियो, त्यसरी लड्दाखेरि त्यो पात पतिङ्गर भुइँमा भएका ती कुराहरू खसराक्क गरेको अब आवाज आयो वा ड्याममा भएको आवाज आयो। त्यसरी त्यो आवाज आउने बित्तिकै भने ती महिलाहरू त एकटकले धक्क अडेर एकाएक उनीहरूले आफ्नो ती हातका बलिरहेका औँलाहरूको होइन त्यो झ्याप्प निभाएर, अनि त्यो निभाइसकेपछि तिनीहरूको जुरुरु के के गरेर तिनीहरू कुद्या कुद्या जस्तो पनि लाग्छन् रे, के जस्तो लाग्छन् रे, एकाएक तिनीहरू त त्यो ठाउँबाट गायब भए। अब अहिले उहाँ यस्तरी लडेर यस्तरी उठुन्जेलसम्म त त्यहाँ त केही छैन, सुनसान, कहाँ गए यिनीहरू, को थिए यिनीहरू भन्ने उहाँलाई बडो लाग्यो। त्यसपछि उहाँले अब फेरि अब आफ्नो लालटिन टक्क लालटिन बालेर त्यहाँबाट हतार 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 आफ्नो उहाँ लाग्नुभयो। लाग्दै गर्दा लाग्दै गर्दा अगाडि बढ्दै जाँदाखेरि चाहिँ अब मिरमिरे उज्यालो उज्यालो हुन थाल्यो, यताउता हुन थाल्यो। त्यसपछि चाहिँ उहाँ सिधै अब आफ्नो सदरमुकामतिर पुग्नुभयो। सदरमुकाममा उहाँको काम थियो, त्यहाँनिर गइसकेपछि सदरमुकाममा गइसकेपछि कामसाम त्यहाँनिर सबै निप्टाएर ओरेर त्यहाँनिर खानासाना नास्तासास्ता खाएर अब बिचबिचमा उहाँको गाउँ, त्यो बिचबिचमा जति पनि गाउँ हुन्थे कतै न कतै कोही न कोही एउटा आफन्तहरू चिनेको मान्छेहरू चाहिँ हुने गर्थ्यो र उहाँ चाहिँ त्यतैतिरबाट भेट्दै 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 फर्किनु भएको थियो। अब त्यही नुर गाउँ आउनुभन्दा अगाडि जहाँ चाहिँ उहाँले जाने बेलामा चाहिँ त्यो दृश्य देख्नुभएको थियो, त्यही ठाउँ चाहिँ जाने बेलामा अब त्यतिखेर चाहिँ फर्किने बेला दिउँसो होइन, मजाले उज्यालोको समय, त्यतिखेर चाहिँ त्यहाँनिर आउँदै गर्दाखेरि त्यहाँनिर एउटा पँधेरो थियो अरे एउटा गाउँमा, त्यही गाउँको एउटा ठाउँमा पँधेरो थियो अरे। त्यो पँधेरोमा महिलाहरू आएर पानी थापिरहेका थिए अरे, दिउँसोकै बेलामा पानी थापिरहेका थिए अरे। त्यति नै खेर त्यो बाटो उहाँ अब आफ्नो गाउँतिर लाग्नलाई हिँड्दै गर्नुहुन्थ्यो अरे। त्यतिखेर चाहिँ ती महिलाहरूले हे हो हे हो भन्छन् रे उहाँलाई, र त्यो महिलाहरूलाई उहाँले हेर्नुहुन्छ अरे, तर ती महिलाहरूले उहाँलाई चाहिँ एकदम घुरेर हेर्छन् रे, हे हो है, हे हो, हे हो, यसलाई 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 गरेर उहाँले चाहिँ यही हो भनेर चाहिँ बुझ्नुहुन्छ अरे। बाँकी कुरा चाहिँ उनीहरू खसर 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 गर्छन् रे। उहाँलाई कता कता बेलुका औँला देखाएर नाच्ने यिनीहरू नै हुन् कि क्या हो जस्तो पनि लाग्यो अरे। किनकि तिनीहरूको जुन नजरिया, जुन तिनीहरूले तर्किने तरिका र तिनीहरूले बोल्ने तरिकाले चाहिँ उहाँलाई कता कता ती महिलाहरूप्रति चाहिँ शङ्का लाग्यो भनेर भन्नुहुन्छ। त्यसरी नै उहाँ अनि त्यसपछि आफ्नो घर आउनुभयो। घर आएपछि उहाँले चाहिँ बाटामा चाहिँ यस्तो यस्तो देखेको बा, मैले त हिजो राति जाँदाखेरि यस्तो यस्तो देखेँ, यस्तो यस्तो भयो भनेर भन्नुभयो। उहाँको बुवाले पनि तँलाई मरा, त राति नै गएछस्, बिहानको समयमा जानु पर्दैन, 3 बजेपछि जानु पर्दैन, त्यसरी राताराति नै हो, बाटोमा छल्छ ओर्छ यस्तो बेलामा, धन्न मरा तेरो ग्रह दशा योपालि एकदम बलियो छ र तँलाई केही पनि हुँदैन भनेको छ, त्यही भएर तँलाई चाहिँ केही नभएको, तिनीहरूले चाहिँ भेटाएको भए यदि तैँले गरे भए मैले त यसरी छोप्न लाथेँ नि बा भने, छोप्ने पनि एउटा आफूलाई बाँधेर पो छोपिन्छ त, त्यत्तिकै गएर कसैले छोप्न सक्छ भनेर चाहिँ उहाँको बाले फेरि पनि मार खानुभएको छ। त्यसरी बाको कुरा सुनेपछि गाउँमा यावत यस्ता कुराहरू चाहिँ हुने नै गर्थ्यो। एक दिन त्यस्तै उहाँको घरमा बेलुका अब होइन, अब राति राति चाहिँ अब यो तिहारको समय होइन आउन नजिकै थियो अरे। त्यो तिहारको समय नजिकै गर्दाखेरि अब उहाँको आमाले चाहिँ सेलरोटीहरू बनाउन रातिको अबेलासम्म बसेर बनाउनुहुन्थ्यो अरे। त्यसरी अबेला बनाइसकेपछि ती सेलहरूलाई चाहिँ उहाँहरूले अब त्यो घरकै एउटा ठाउँमा जहाँ चाहिँ अब राख्ने गरिन्थ्यो, अब स्टोर रुम भनौँ न होइन, त्यस्तै उहाँहरूले बनाउनु भएको थियो। त्यो ठाउँमा चाहिँ उहाँहरूले त्यो सेललाई चाहिँ राख्ने गर्नुहुन्थ्यो। र त्यो सेल राख्ने बेला अब उहाँको बुढी होइन, अब आमा मिलेर अब सेल अन्य अब दिदीबहिनीहरू अरू कोही पनि आउनुभएको थियो। र त्यो बेलामा अब रमाइलो पनि हुने अगाडि तिहारको अघिल्लो समय, त्यसरी सेल चाहिँ टक्क राख्नुभयो अरे। त्यो सेल त्यहाँनिर राख्नुभयो अरे होइन। राखिसकेपछि राति अब सबैजना आफ्नो कोठामा सुत्नुभयो। राति सुतिसकेपछि अचानक पहिलोचोटि त्यहाँनिर उहाँको घरनिर एउटा ढ्याङ गरेको आवाज आएछ। उहाँ अलिकति चनाखो भएर त्यो आवाजलाई सुन्नुभयो अरे। त्यसपछि भने ढ्याङ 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 ढ्याङ, मानौ कुनै झाँक्रीले ढ्याङ्ग्रो ठोक्दैछ। त्यसरी ढ्याङ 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 गरेर एकोहोरो ढ्याङ्ग्रो ठोक्छ अरे। त्यसपछि भने त्यहाँनिर त्यसरी ढ्याङ्ग्रो ठोकिसकेपछि होइन कता के भएछ भनेर चाहिँ उहाँलाई लाग्यो अरे। पछि भने उहाँले चाहिँ अब गाउँमा अब यस्तो धामी झाँक्री बसिरहने धेरै नै हुन्छन्, तर अब त्यस्तै के होला भन्ने चाहिँ उहाँलाई सुरुमा लागेछ। तर पछि भने चाहिँ त्यो आवाज अरू अन्त कतै नभएर जहाँ उहाँले दिउँसो सेल राख्नुभएको थियो त्यही सेल राखेकै ठाउँतिरबाट चाहिँ आवाज आइरहेको थियो अरे। त्यो ठाउँमा निकै बेरसम्म त्यसरी ढ्याङ्ग्रो ठोकेको आवाज सुनेपछि भने उहाँ तल आएर पनि हेर्न जानुभयो अरे। त्यहाँनिर जाँदाखेरि पनि ती आवाज ठ्याङठुङमै बन्द हुन्थ्यो अरे। तर भइसकेपछि ल आमाले बनाएको सेल छ कि छैन फेरि के भएको हो भनेर यसरी हेर्न जाँदा सेल जताको त्यतै त्यस्तै थियो अरे। तर त्यहाँनिर जब उहाँ फेरि भित्र छिर्नुहुन्छ फेरि त्यसरी ढ्याङ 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 गर्ने आवाज आउने। उहाँको आमाले के भयो यस्तो के के किन निस्किस् बाहिर भनेर सोद्धा खै कसैले ढ्याङ्ग्रो ठोके जस्तो आवाज सुनि, त्यही भएर बाहिर निक्लेर हेर्न आएको, बाहिर त केही पनि देख्दिनँ आमा भन्नुभएछ। त्यस्तो केही पनि होइन, ल सुत भनेर सुत्नुभएछ।
भोलिपल्ट बिहान उठ्दाखेरि भने उहाँहरूले जहाँ सेल राख्नुभएको थियो त्यो ठाउँमा त सेल नै पो छैन अरे। बडो अचम्म लागेको छ। राति त मैले यस्तो यस्तो सुनेको थिएँ आमा, यस्तो यस्तो भयो भनेर भनेपछि उहाँको बुवाले सायद बनझाँक्रीले लगेको हुनुपर्छ, हिजो राति मैले पनि सुनेको थिएँ आवाज, त्यहाँनिर तल बसेर त्यो खुसी गरेर सिटी पनि फुक्दै थियो, पक्कै पनि बनझाँक्रीले लगेको, तैँले चढाइदिन्छु क्या हो वनदेवतालाई भनेर उहाँले आफ्नो बुढीलाई नै भन्नुभएछ। उहाँको बुवाले आफ्नो आमालाई नै भन्नुभएछ। मैले त चढाउने बिर्सिँ त बुढा भनेर उहाँले भन्नुभएछ। त्यो भनेपछि ल चढाइहाल, केही हुँदैन, अब छ होला नि त अझै बाँकी बनाउनु पर्ने भनेर भन्नुभएछ। अनि छ भनेर भन्नु, ल भगवान्ले खाएको हो, केही पनि फरक पर्दैन, चढाउनु तर बनाउँदाखेरि भनेपछि फेरि त्यो दिन चाहिँ चढाएर चाहिँ राति सुत्नुभएछ। त्यो सुतिसकेको सुत्नुभयो। त्यसको भोलिपल्ट अब तिहारहरू सुरु हुन्थ्यो होइन। अनि घर सफा गर्दा ओर्दा उहाँको अब उहाँहरूले कति सेल बनाए कति जम्मा भयो भनेर यसरी हेर्न जाँदा आज भने अस्ति भने चाहिँ एक डालो सेल नै हराएको थियो, आज भने त्यस ठाउँमा अर्को एक डालो होइन अर्को एक डालो कताबाट कताबाट त्यहाँनिर बढी सेल पो आएको थियो अरे। सायद त्यो घटना उहाँलाई लाग्छ कि त्यतिखेर अब पक्कै पनि बनझाँक्रीले नै उहाँलाई चाहिँ ल्याइदिनु भएको होला भनेर पनि उहाँले बताउनुहुन्छ। किनकि अब हामीले प्रायः जसो बनझाँक्रीले केही न केही माग्न आएको, केही न केही लग्न आएको मात्र कुराहरू सुनेको थियौँ, तर बनझाँक्रीले चाहिँ त्यस अवस्थामा उहाँहरूलाई चाहिँ उल्टै सेल नै लिएर आइदिनु भएको घटना चाहिँ उहाँले बताउनुहुन्छ। यो चाहिँ उहाँको दोस्रो घटना। अब अर्को घटना, यो घटना चाहिँ उहाँको छोरा पहिले जेठो छोरा जन्मिँदाखेरिको घटना हो भन्नुहुन्छ। मतलब जेठो छोरा जन्मेर अलिक ठुलै भइसकेको थियो, मतलब 2-3 वर्षको उमेरको भइसकेको बेलाको घटना हो भनेर बताउनुहुन्छ। यो चाहिँ उहाँको तेस्रो घटना। त्यो समयमा उहाँको एकजना साथीको बिहे थियो, जुन चाहिँ उहाँको घरभन्दा निकै नै माथि डाँडामा चाहिँ पर्ने गर्थ्यो, जसलाई चाहिँ अब थाइम डाँडाहरू चाहिँ भनेर उहाँले भन्ने गर्नुहुन्थ्यो। त्यो थाइम डाँडामा बस्ने एकजना साथीको बिहे भएको कारण गर्दा बिहेको लागि चाहिँ सहयोग गर्नुपर्ने भएको भएर अब गाउँले मान्छेहरू सबैजनाले सहयोग गर्ने यताउता गर्ने भएको भएर उहाँ चाहिँ अब त्यो साथीलाई सहयोग गर्न जानुभएको रहेछ। र बिहे घरमा अब सहयोग गर्न गएको मान्छे सबै होइन, अब त्यहाँनिर यता मिलाउने, काटकुट गर्ने, अब के पकाउने कसो गर्ने सबै नै त्यहाँनिर उहाँहरूले चाहिँ प्रबन्ध गर्नुभएको रहेछ। गाउँमा आउने मान्छेहरूलाई बस्न, खान, सुत्नको लागि चाहिँ उहाँहरूले ठाउँ बनाउनु पर्ने हुन्थ्यो। केराको पात विभिन्न कुराहरू राखेर चाहिँ उहाँहरूले जन्ती आएका मान्छेहरूलाई सुत्नको लागि भने बारीको डिलमा चाहिँ उहाँहरूले बारीमा चाहिँ बनाउनु भएको थियो र भतेर खाने ठाउँ पनि त्यही बारीमा नै बनाइएको थियो। त्यसरी नै अब पहाडीको बिहामा त्यस्तै नै हुन्थ्यो होइन। अब निकै रमाइलो पनि हुने गर्थ्यो, पञ्चे बाजा नौमती बाजाहरू ल्याएर बजाउने गरिन्थ्यो। त्यसरी नै अब साथीको विवाह चाहिँ एकदम सभ्य भव्य तरिकाले नै त्यहाँनिर भयो। रातिको समयमा सबैजनाहरूलाई पाहुनाहरूलाई खुवाइओरी होइन, आफू पनि खाइसकेपछि उहाँले चाहिँ अब आफू घरतिर अब लाग्नु पऱ्यो भनेर चाहिँ साथीलाई ल साथी म चाहिँ जानु पऱ्यो भनेर भन्नुभयो। उहाँको साथीले चाहिँ यति राति चाहिँ के घरतिर जान्छौ, यतै बस न, बिहाको माहौल छ घरमै बस। अब उहाँको चाहिँ अब के गर्नु, छोरो पनि ठुलो हुन लाग्यो, अब छोरो म घर गइनँ भने त्यो पढ्दै पढ्दैन, ऊ हुन्छ यताउता हुन्छ, बरु भोलि अब भोजमा अब लिएर आइहाल्छु नि, अब आज चाहिँ अब तिमी भर्खर आज बिहा गरेको छौ, आज बस्नु होइन, अब यहाँ पनि अब अटी नअटी छ के छ र, म चाहिँ आज चाहिँ लाग्छु, भोलि बिहानै आउँछु नि त म बरु भनेर उहाँ चाहिँ त्यस्तै अब रातको 9-10 बजीतिर चाहिँ उहाँ माथि डाँडाबाट घरतिर फर्किनु हुँदो रहेछ। त्यसरी फर्किँदै गर्दाखेरि तल आएपछि भने त्यो साथीको घरको तल आइसकेपछि खर्का गाउँ आउने रहेछ। तर त्यो खर्का गाउँहरू चाहिँ गाउँबाट चाहिँ अब अलिकति त्यहाँनिर खर्का गाउँ चाहिँ निकै बाक्लो, नजिक नजिक घरहरू होइन, त्यहाँ पनि चिने जानेका अब सबैजनाले बिहामा गएर यस्तो उस्तो गफ गर्दै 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 उहाँ आउनुभयो। आइसकेपछि अब उहाँबाट त्यहाँबाट अब उहाँ फेरि तलतिर आउनुभयो नि। तलतिर आएपछि भने जङ्गल त होइन, डाँडै हो होइन, त्यो त्यस्तो जङ्गल त होइन, डाँडै त्यो अब सामुदायिक वन जस्तो जङ्गल होइन, त्यति घनघोर पनि होइन। उहाँ त दैनिक रूपले नै हिँड्नुपर्ने बाटाहरू थिए, त्यो कसै खेततिर जाने बाटोहरू नै हुने गर्थ्यो। र त्यही ठाउँमा चाहिँ उहाँ चाहिँ जाँदै हुनुहुन्थ्यो। उहाँ जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। त्यति नै खेर अचानक एउटी महिला उहाँले अगाडिपट्टि उहाँभन्दा केही मिटर अगाडि होइन, त्यस्तै अब धेरै होइन, त्यस्तै अलिकति अगाडि चाहिँ उहाँले एउटा युवती देख्नुभयो, जसले चाहिँ अब तलपट्टि बक्खु माथि चोलो होइन त्यस्तो लाएर उहाँभन्दा अघिपट्टि चाहिँ चुइँ चुइँ हिँडिरहेको थियो अरे। उहाँले त पहिले कहिले पनि देख्नुभएको थिएन, त्यो अनुहार पनि देख्नु भएन। को रहेछ यो नानी, मभन्दा फटाफट हिँड्दैछ, यसो अनुहार देखेर बोल्न पाए हुन्थ्यो। अब बुढा त्यो बेला अलिअलि होइन चलाउनु आउने मान्छे, त्यसरी पनि उहाँले चाहिँ यसरी फर्केर हेर्ने कोसिस गर्नु पऱ्यो। त्यसरी जाँदै गर्दा यसरी झट्ट गरेर बोल्दाखेरि, ए नानी को तिमी, चिन्न त मैले, यता फर्क त भनेर भन्नुहुन्छ अरे। त्यो केटी चाहिँ उहाँलाई यसरी झल्यास्स हेर्छ अरे, अनि खिटिखिटित्त हाँस्छ अरे, अनि अगाडि अगाडि कुद्छ अरे। होइन हो किन यस्तो हो भन्दै उहाँ जिस्काउँदै जिस्काउँदै त्यो केटीसँग तल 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 आउँदै हुनुहुन्थ्यो अरे। उहाँ एकहोरो बोल्नुहुन्छ अरे, तर त्यो केटी चाहिँ हाँस्छ मान्छ अरे, अरू केही पनि भन्दैन। ल आज चाहिँ केटी फसी जस्तो छ भनेर चाहिँ उहाँले गएर झ्याप्प हात समाइदिनु भएछ अरे। जब उहाँले त्यस केटीको हात समाउनु भयो त्यतिखेर भने त्यो केटीको हात निकै नै चिसो थियो भनेर पनि उहाँले बताउनुहुन्छ। त्यस्तो चिसो हात उहाँले पहिले कहिले पनि त्यसरी बरफै जस्तो चिसो होइन, अचम्मै लाग्यो। होइन यत्तिका बिघ्न चिसो कताबाट आयो तिमी भनेर पनि उहाँले भन्नु। त्यो भनिसकेपछि त्यो केटी लजाउँदै गर्दै अब भनेपछि दुईजना सँगै चाहिँ तलतिर आउनुभयो। तलतिर आइसकेपछि अब दो बाटो आउँथ्यो अरे, तल दो बाटो आएपछि तलको बाटो चाहिँ उहाँको घर जाने होइन, अर्को बाटो चाहिँ किनार किनार गरेर खेततिर जाने खालको बाटो थियो अरे। त्यतिकैमा त्यो केटीले चाहिँ यतातिर जाउँ न भनेर चाहिँ उहाँलाई बोलायो। अब केटा मान्छे न हो होइन, त्यही माथि अलिकति अब जाँडसाँड पनि धोकेको बिहामा, त्यो भएको कारणले गर्दा अब त्यो केटीले अब इसारा गरिसकेपछि यता गएपछि लौ न त के छ र आज बस्थ्यौँ बिताइदिउँ भनेर उहाँ त्यही केटी सँगसँगै उहाँ लाग्नु भएछ। जुन टह टह लागिरहेको रहेछ, उहाँसँग कुरा गर्नुभयो। त्यो त्यसपछि गएर उहाँहरू त्यहीँनिरको एउटा डाँडोनिर गएर बस्नुभयो र अब त्यहाँनिर अब माया प्रीतिका कुराहरू गर्न थाल्नुभएछ। कहाँ के हो, मैले कहिले पनि देखाएको छैन, कुन ठाउँमा बस्छौ के हो भनेर सब कुराहरू सोध्नु भएछ। त्यो सोध्न थालेपछि म माथि यहाँ खड्का गाउँको मान्छे हो, माइलाको छोरी हो, यस्तो यस्तो भनेर उहाँले चाहिँ सबै कुराहरू गर्न थाले। अनि यतिका रातिबिच कता हेर्नुभयो, अघि बिहामा मैले तपाईँलाई दिउँसो देखाएको थिएँ त्यहाँ, तपाईँ त साह्रै काममा एकदम अब्बल मान्छे रहेछ, तपाईँ जस्तो फुर्तिलो केटा, तपाईँ जस्तो यस्तो फुर्तिलो मान्छे पाएँ म त तपाईँसँगै जाने थिएँ भन्ने यस्तो गरेर कुरा गर्न थाले। अब के गर्छौ त, अब यस्तो फुर्तिलो मान्छेको बिहा भइसक्यो, छोरोको बाउ म भनेर उहाँले अब यसरी जिस्केकै भरमा उहाँले भनिदिनु भएछ। त्यो भनिसकेपछि मलाई त यस्तै छोरोको बाउ त हो मनपर्ने भनेर यावत कुरा ती केटीले अनेक कुरा गरेर उहाँको दिमागै बुढ्दैछ। त्यो कुरा गर्दै गर्दा केटीले चाहिँ उहाँलाई अब ल कुरा धेरै लामो हो, भोलि विवाहमा पनि आउनु छ, घरमा पनि जानु छ, आत्तिएर बसिरहेका होलान् सबैजना, भोलितिर भेटौँ न त हामी भनेर उहाँले कुरा गरेर अब भोलि भेट्छु भनेर त्यहाँबाट चाहिँ उम्किन खोज्नुहुन्थ्यो अरे। त्यो केटीले उहाँलाई जाँदैन, होइन नजानुहोस्, एकछिन बस्नुहोस्, 5 मिनट बस्नुहोस्, 10 मिनट बस्नुहोस् गर्दा गर्दै त्यो केटीले उहाँलाई अब त्यहाँनिर रातमै राखेको राखे, जानै पो दिएन चाहिँ। त्यसपछि एकाएक त्यसरी गफ गर्दै गर्दा उहाँलाई अब एक हिसाबले त जान पनि मन थिएन, गफ गरिरहेको अल्झाइरहेको भएर पनि उहाँलाई ठिक लाग्यो। त्यसपछि भने उहाँ त्यो केटीले एकाएक उहाँलाई उहाँको हात आफ्नो स्तनतर्फ चाहिँ लगेर चाहिँ समाउन लगाइदियो। उहाँले पनि अब त्यो स्तनका मजाहरू लिन सुरु गर्नुभयो। त्यतिकैमा उहाँहरू बिचमा चाहिँ अब सामान्यता बढ्न मात्र के आँटेको थियो। त्यतिखेर उहाँ चाहिँ अब त्यसरी अब होइन एकाएक अब आक्रोश हुनुभयो, मतलब एकाएक उहाँहरू अब जोसिनु भयो होइन। अब उहाँलाई चाहिँ अब के चाहियो र होइन, अब एक त एकदम सुन्दरी केटी, त्यही माथि उसले नै अब सबै चिजमा चाहिँ उहाँलाई अघि बढाइरहेछ, उहाँलाई चाहिँ सामान्यतामा चाहिँ उहाँलाई अघि बढाइरहेको भएको भएर उहाँ चाहिँ पुरा अब जे बेला बेला यही दाना बिताएर घरतिर चाहिँ लानुपर्छ चाँडो भनेर उहाँ यसरी त्यो केटीमाथि यसरी चढ्दै हुनुहुन्थ्यो अरे। चढ्दै गर्दाखेरि एकाएक त्यो केटीको अनुहार त अर्कै देख्न थाल्नु भएछ।
सेतो न सेतो होइन, पुरै कुनै अब त्यो मरेको मान्छेहरू जस्तो क्या, त्यस्तो खालको पो उहाँलाई लाग्न थाल्यो अरे। त्यो अनुहार देखेपछि त उहाँ निकै तर्सिनु भएछ। त्यो तर्सिपछि अबि यो त के हो, यो त गतिलो चिज होइन, आज चाहिँ यसले मलाई खायो, अब अहिले मेरो जिन्दगी गयो भनेर उहाँ त यसरी एक ढङ्गले अड्किनु भयो, यसरी अर अर हुनुभएछ। अब भने न उहाँ बोल्न सक्नुहुन्छ, न कुद्न सक्नुहुन्छ, न आवाज आइरहेछ। डर भने चाहिँ उहाँलाई यस्तो लागेछ, यस्तो लागेछ है, उहाँले आफ्नो सुरुवालमै पिसाब फेर्नुभएछ। उहाँ त एक टकले हेर्नुहुन्छ अरे। त्यो केटीले त हेर्दा हेर्दै त्यो केटीका आँखाहरू त ठुला ठुला भएर यत्रा यत्रा भएर त्यो केटी त उहाँतिर यस्तो नजिक गरेर आउँदैछ अरे। आएको मात्र याद छ अरे, त्यसपछि त उहाँलाई के भयो के भयो यादै छैन। जब भोलिपल्ट भयो, भोलिपल्ट हुँदाखेरि उहाँले आफूलाई आफ्नै घरमा पो पाउनुभयो। बिहानै साथीको घरमा बिहामा जान्छु भनेको मान्छे त आज आफ्नै घरमा बिहान के हो, कसरी आइपुगेँ म यहाँ, अचम्म लागेको छ। घरका मान्छेहरू पनि कसैले पनि केही पनि भनेन, सबैजना सामान्य तरिकाले एकदम बिहेभ गरिरहेछ। उहाँलाई के भयो, कसरी आइपुगे, के कसो केही पनि थाहा छैन। उहाँले आफ्नो बुढीलाई कोट्याउँदै के भयो, हिजो राति म यहाँ कसले ल्यायो मलाई, यहाँ म कसरी आइपुगेँ, के हो भनेपछि उहाँको श्रीमतीले जे कुरा उहाँलाई भन्नुभयो तब भने चाहिँ उहाँलाई निकै नै अचम्म लागेको छ। बिहान उठिसकेपछि उहाँको बुढीले के भन्नुभयो भने राति त तपाईँलाई यहाँ धामी बाले लिएर आउनुभयो होइन, माथिको खड्का गाउँको धामी बाले लिएर आउनुभएको तपाईँलाई, तपाईँ त त्यहाँनिर डाँडामा पुरा नग्न अवस्थामा पल्टिरहनु भएको थियो अरे, तपाईँलाई त त्यस्तो अवस्थामा देखेपछि धामी बाले त त्यहाँबाट ओहो तपाईँलाई त कुनै एउटा किचकन्डीले छोपेको भन्ने कुरो थाहा पाउनुभयो अरे। उहाँले धन्न टाढैबाट देख्नु भएर उहाँले आफ्नो मन्त्रको बाण हान्नु भएको थियो अरे, त्यही भएर तपाईँलाई चाहिँ केही नभएको अरे, धन्न तपाईँ बाँच्नु भएछ। यदि तपाईँ त्यो भेलामा त्योसँग चाहिँ बसेको भए तपाईँको त प्राण नै जाने भनेर भन्नुभएको छ। अहिले धामी बाले तपाईँलाई त्यहाँनिर फेरि एकचोटि फुक्नको लागि पठाउनु भन्नुभएको छ। बिउजेपछि यहाँनिर चामल दियो फलफुल सबै राखिदिएको छु, माथि गएर फेरि धामी बाको गएर चाहिँ फुकाएर आउनु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि घरमा चाहिँ यताउता ए मरा अलिकति बचेर धन्न तेरो ग्रह दशा बलियो छ भने होइन, मैले तेरो ग्रह दशा बलियो भएर मात्र तँ चाहिँ यस्तो छस् है भनेर चाहिँ भन्नुभएछ। र उहाँ फेरि अब घरमा चाहिँ अब त्यही होइन अब बाले दिनुभएको त्यो कुराहरू चाहिँ लिएर उहाँ चाहिँ जानुभएछ। र उहाँ चाहिँ त्यही कुराहरू लिएर अब धामी बाको जानुभयो। धामी बाको गइसकेपछि धामी बा धामी बा भन्नु बोलाउनु, धामी बा भन्नु बोलाएपछि ए त आइस तेरै प्रतीक्षापछि आइज आइज मेरो यो आसन गर्ने कोठामा आइज भनेर उहाँले बोलाउनु भयो। उहाँको आसन गर्ने कोठामा जानुभयो। त्यो आसन गर्ने कोठामा गइसकेपछि ल आइज केटा यहाँ अगाडि बस भन्नुभयो। उहाँ अगाडि ट्याक्क बस्नु, हेर केटा यो संसारमा निकै नै त्यस्ता अदृश्य शक्तिहरू निकै नै हुने गर्छन्। हिजो त तँ पुरै त्यसको त किचकन्याको चाहिँ मोहनीमा परेको थिइस्, तँलाई त रमाइलो हुँदै थियो होला, तैँले पछि गएर त्यसको अनुहार राम्रो देखिनस् होला, भूत जस्तो लाग्यो होला होइन तँलाई, पछि तँ त अड्किरहेको थिइस्, मैले देखाएको थिएँ, त्यसलाई मैले चिनेर मैले टाढैबाट बाण हानेर त्यो त्यहाँबाट हटाएँ हरे, नत्र भने चाहिँ तँलाई त्यसले हिजो सिधाइदिने थिए। धन्न तेरो ग्रह दशा नै कडा रहेछ केटा, त्यही भएर तँलाई हत्तपत्त केही पनि हुन सक्दैन। तेरो यसो त्यो तँलाई हेरेर विचार गर्दा यताउता गर्दा तँ त धामी बन्नुपर्ने मान्छे हो, तँ त एकदम धामी झाँक्री हुनुपर्ने मान्छे हो, त कताबाट के कुरामा लाग्दैछस्, तँ अलिकति आफूलाई विचार गर त, तँलाई त्यस्तो त्यस्तो अनुभव हुन्छ, तैँले यस्ता यस्ता कुराहरू देखिरहेछस्, तैँले त धामी बन्नुपर्छ, त ऊ गर्नुपर्छ, के मेरो चेलो बन्छस् त, चेलो बन्छस् भने भन्, म तँलाई अब यसको विधि नियमहरू सबै सिकाइदिन्छु, त्यो गरेपछि मसँग भएका मन्त्र होइन ज्ञानहरू तँलाई दिन्छु, राम्ररी उपयोग गरिस् भने केटा तेरो जिन्दगी पनि बन्नेछ ल। तर तेरो जुन छ, तेरो जुन अब तँलाई हेरेर तँलाई फुकेर जे जे मैले देख्छु त्यो सबै तँसँग धामीमा हुनुपर्ने गुण देख्छु म। तँ चाहिँ धामी एकदम खतरा धामी हुन्छस्, त एकदम ज्ञान चाँडै टिप्ने मान्छे हो, त धामी भन्नु भनेर धामी बाले भन्नु। अनि के के गर्नुपर्छ त बा धामी बा यो धामी बन्नको लागि भनेपछि उहाँले अब त्यसको चाहिँ नियम हुन्छ, विधि हुन्छ, तरिका हुन्छ, त्यो म सबै सिकाउँला, त बन्छस् त भनेपछि उहाँ चाहिँ यसो विचार गर्नुभयो, ओहो हिजो म अलिकति ग्रह कमजोर भएर रहेछ भने त मेरो मृत्यु हुने रहेछ। हुन त अब धामी जाने भनेपछि भोलि त यस्ता भूत प्रेतहरू त बन्छ भने पन्छौनी गर्नुपर्ने हुन्छ, ल ठिक छ हुन्छ भनेर उहाँले भन्नुभयो। उहाँले त्यस खड्का धामीसँग लगभग 5 वर्षसम्म जति उहाँले ज्ञान लिनुभयो अरे। जब उहाँले 5 वर्षपछि ज्ञान लिएपछि भने उहाँले यस्ता भूत प्रेत मसान पिशाचहरू होइन, हाकिनी याकिनी डाकिनीहरू जति सबैलाई चाहिँ उहाँले आफूलाई चाहिँ बसमा खेलाउन चाहिँ जान्ने हुनुभयो अरे। उहाँ त चाँडै सिक्ने पनि मान्छे हुनुभयो अरे। उहाँ त बनझाँक्रीसँग कुरा पनि गर्नु चाहिँ सक्ने चाहिँ क्षमता चाहिँ उहाँको भयो अरे। त्यसपछि उहाँ यति खतरा धामी हुनुभएछ त्यो गाउँमा टाढा टाढाबाट मान्छेहरूले उहाँलाई बोलाउने गर्थे अरे। र उहाँले चाहिँ अब एउटा चाहिँ अब धामी भएले सुरुको दिनमा उहाँ चाहिँ त्यही ठाउँमा पुग्न जाँदाखेरि उहाँलाई एउटा रिट्ठा पनि दिनुभएको थियो अरे। त्यही भएर रिट्ठे धामी भनेर चाहिँ उहाँलाई गाउँभरिको मान्छेहरूले चिनिने गर्थे अरे। सुगमजीले बताउनुहुन्छ त्यो उहाँको बुवाको हजुरबुवाको जुन चाहिँ त्यो रिट्ठा होइन, जुन चाहिँ रिट्ठावाला शक्ति थियो, त्यो रिट्ठा अझसम्म नै उहाँहरूको पूजा कोठामा उहाँहरूले पूजा गरेर राख्नुहुन्छ भनेर हामीलाई बताउनुहुन्छ। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? आशा गर्छु पक्कै पनि राम्रो लाग्यो होला। यदि हाम्रो घटना राम्रो लाग्यो अथवा राम्रो लागेन भने हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। यस्ता घटनाहरू हामी फेरि पनि तपाईँहरूमाझ लिएर आउने नै छौँ। तबसम्मको लागि म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते, गुड नाइट।